हामी फ्री ट्रेनिङ नै गरिरहेछौँ। अरू स्कुलहरूले चाहिँ हामीलेसँग सम्पर्क राखेर बच्चाहरूलाई ल्याइदिएर हामीले सपोर्ट गर्नुभयो भने हामी फ्री ट्रेनिङ गराउँदैछौँ। यसबाट चाहिँ अब धेरै यसमा चाहिँ अपर्च्युनिटी छ। जस्तै कस्तो भनेदेखि यो नयाँ गेम हाम्रो नेपालमा पनि अब यो भर्खर छिरेको छ, अब 2 वर्ष भयो अहिले अब पिकल बल आएको। तर अब यसमा चाहिँ राम्रो राम्रो खेलाडीहरू पनि अहिले निक्लिसकेको छ, हामीले प्रडक्ट गरिसकेका छौँ। क्याम्पिन स्कुल छ हाम्रो, हामीहरू ग्यालेक्सी स्कुलमा ट्रेनिङ गरिरहेको छौँ। अन्त तपाईँको एनसिसिएन स्कुलमा पनि छ हाम्रो। अब अहिले आएर हामीले विशाल मिलन केन्द्रमा पनि हामीले यो बच्चाहरूलाई ट्रेनिङ गराउने प्रावधान चाहिँ मिलाइरहेका छौँ। र यसमा चाहिँ फ्युचर चाहिँ यसमा चाहिँ धेरै राम्रो छ, किनभने यसमा खेलाडीहरू छैन, नयाँ खेलाडीहरू आउनुपर्छ। नयाँ खेलाडीहरू आउने बित्तिकै पिकअप लियो भने गोल्ड मेडल त स्योरै छ।
यसमा हामीले सम्भावना देखाएका छौँ। भलिबल, फुटबल लगायतका यो क्रिकेट जस्ता गेमहरूमा हामीले त्यति ठुलो प्रगति गर्न नसके पनि हामीले यो खेलबाट हामीले नेपाललाई चिनाउनको लागि चाहिँ एकदमै सजिलो छ र यो गेम अबको ओलम्पिकमा चाहिँ यो पिकलबल पनि दर्ता भएर खेल सुरु हुने भन्ने हामीले तयारीका साथ हामीले त्यसमा सहभागिताको लागि अहिले अब धेरै चाहिँ प्रक्रियाहरू छ। यो राष्ट्रिय खेलकुद परिषदमा दर्ता गर्नुपर्ने धेरै प्रक्रियाहरू बाँकी छ र त्यसमा हामी लागिरहेको हुँदाखेरि यहाँहरूको साथ सहयोग समर्थन हामीले चाहिँ निरन्तर पाइरहेका छौँ। आज हामीले यो विशाल मिलन केन्द्रमा यसरी सहकार्य गरेर कार्यक्रम गर्न पाउँदा अथवा यो डेमोन्स्ट्रेसन कार्यक्रम गर्न पाउँदाखेरि हामीले यो गेमलाई हामीले चाहिँ निरन्तर रूपमा हामीले एकदम स्पिडका साथ यो खेलमा हामीले नयाँ खेलाडीहरू जो ऊर्जावान खेलाडीहरू पाउन सक्छौँ भन्ने हामीले विश्वास लिएका छौँ।
छ।
भाइ बहिनीहरू, बच्चाहरू, स्कुलको विद्यार्थीदेखि लिएर सबैजना चाहिँ अहिले इन्ट्रेस्ट भएर जुन सहभागी जनाइरहनु भएको छ, त्यो हिसाब किताबले र जुन हामीले पिकलबल सङ्घले चाहिँ यसलाई चाहिँ प्रमोट गर्नका लागि स्कुल स्कुलमा, कलेजमा, जहाँसुकै पनि गएर चाहिँ यसलाई चाहिँ अझ राम्रोसँग चाहिँ यसलाई चाहिँ खेलाउने हो भने राम्रा खेलाडीहरू उत्पादन हुन्छ र यसले विश्वमा राम्रो चाहिँ हामीले मेडल ल्याउने सम्भावना छ प्रचुर मात्रामा।